नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन क्लासमा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि तपाईहरु सामु एजुकेसन फिडब्याक क्लास लिएर आइसकेका छौँ। साथीहरूलाई हाम्रो क्लास कस्तो लागिरहेको छ तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुन्छ। ओके, हामीले माध्यमिक तहको विज्ञापन भएसँगै नियमित रूपमा तपाईहरु सामु यसै गरी शिक्षालाई मूल केन्द्रबिन्दुमा राखेर फिडब्याक क्लास लिएर आउने गरेका छौँ। हामी हरेक दिन साँझ 7 देखि 8 बजेसम्म तपाईहरुको अनुकूल टाइममा है आइरहेका छौँ। तपाईहरुले आफ्नो साथीहरूलाई कमेन्ट सेक्सनमा कमेन्ट मेन्सन गरेर बनाउन सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले यो पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला। तपाईहरुको एक सेयरले हाम्रो लागि हौसला, ऊर्जा, जोस, जागर, पुनर्बल जे भन्नुहोस् प्रदान गर्दछ। ओके, ल सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् अनि हामी आजको लागि एजुकेसन फिडब्याक क्लास डे 94 अगाडि बढाउँछौँ। ल सबै साथीहरूलाई good evening. Sher Bahadur, okay, Kapoor, Usha Rijal, Anju Tharu सबैलाई हाम्रो क्लासमा स्वागत गर्न चाहन्छु। साथीहरू, हामी हरेक दिन साँझ 7 देखि 8 बजेसम्म तपाईहरूको अनुकूल टाइम है साथीहरू, अनुकूल टाइम एकदमै यो टाइम भनेको चाहिँ कामबाट कुनै ड्युटी छ भने ड्युटीबाट आएको, खाना खाने ठिक्क बेला भएको, खाना खाइसकेको वा अरू केही घर आएपछि प्रयोजन गर्दा गर्दै तपाईँले चाहिँ नयाँ कुराहरू सिक्न सक्ने अवस्था जुन छ है, त्यसको लागि तपाईँहरूलाई हामी ठ्याक्कै यो टाइमिङ फिक्स गरेका छौँ तपाईँहरूको सजिलोको लागि। ल तपाईँहरूले पढाइ सेवामाबाट निम्न माध्यमिक तहको, प्राथमिक तहका विभिन्न अनलाइन कक्षाहरू भइरहेका छन्। तपाईँहरूले कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्नुहोला। स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हाम्रा क्लासहरू भइरहेका छन्। प्राविको प्रथम पत्र र द्वितीय पत्र पनि भइरहेको छ। प्राविको चाहिँ अरूको प्रथम पत्र, निमावि विशेष प्रथम पत्र, प्रावि विशेष प्रथम पत्र भइरहेका छन्। माध्यमिक तहको विज्ञापन भइसकेको, निमावि तहको विज्ञापन भएर पनि परीक्षा बाँकी रहेको र प्राथमिक तहको परीक्षा यही महिना हुने शिक्षक सेवा आयोगको कार्यतालिका अनुसार हामी तपाईहरूको ज्ञानलाई व्यापक विस्तृत बनाउनको लागि अझै गहिरो अध्ययन होस् भन्ने चाहना अनुरूप तपाईहरू सामु आएका छौँ। सबैलाई स्वागतम। नमस्कार फ्रम काठमाडौँ। तपाईहरू कहाँबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। राजविक्रम तिवारी, निशा पाण्डे, दिल धामी, केशव शर्मा। ल के सबैले पेजलाई सेयर गर्नुभयो। पूजा थापा छेत्री सेयर गर्नुहोस् है। पेजलाई सबै सेयर गरिदिनुहोस् त, पेजलाई सबैले सेयर गरिदिनुहोस् है। सेयर गर्नु भइसक्यो। एक ठकुरी सेयर गर्नुहोस् त। लखे एक ठकुरी प्राथमिक तहको परीक्षा, माध्यमिक तहको परीक्षा भनेको मैले औ साथी मनिषा मगर, माध्यमिक तहको परीक्षा भइसक्यो, प्राथमिक तहको विज्ञापन, त्यही त भनेको हो। तपाईँले के बुझ्नुभयो, मैले के बुझेँ? ल ओके, आजको लागि पहिलो प्रश्न यस प्रकार छ, हेर्नु सबैले। एन नियम संविधानबाट क्वेसन आएको छ साथीहरू। ल रचना श्रेष्ठ, राम खुसी यादव, भीमबहादुर, पूजा थापा, कुन्ता दाहाल, यस प्राविको सेकेन्ड भइरहेको साथीहरू। ल सिमरन केसियस तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्राविको सेकेन्ड क्लास भइरहेको छ। तेजराम व्यवहार। ओके, ल पहिलो क्वेसन आइसक्यो साथीहरू। नेपालको संविधानको कुन धारामा ज्येष्ठ नागरिकको हक सम्बन्धी व्यवस्था गरिएको छ? त मेघनाथ पौडेल बुटवलबाट। ल सेयर गरे धन्यवाद। आठ ठकुरी धारा 40, धारा 41, धारा 31, धारा 42। अगाडिपट्टि नम्बर लेख्नुहोस् त, नम्बर 1 लेख्नु सबैले है, अगाडिपट्टि नम्बर लेख्नु होला प्रत्येकले। अनिसा ढकाल, नम्रिता भट्ट, बडु, यस्के, केशव, सुवेदी, शर्मिला, अन्जु। ओके साथीहरूले सबैले ल अन्जु पछाडि डुल थापा, सापकोटा, कृष्ण, कविता, मुक्ति। साथीहरूको बी र डी आएको छ है, बी पनि छ डी पनि छ। मनिषाको डी आयो, पुष्पा शान्ति भट्टको कति आयो? डी। फेरि ज्येष्ठ नागरिक सम्बन्धी हक हेर्नु साथीहरू सबैले है, ज्येष्ठ नागरिक सम्बन्धी हक कति धारामा छ सबैले कमेन्ट गरिदिनुहोस् त। ल ओके, ल यसको एन्सर हामी हेरौँ सिस्टमबाट साथीहरू। धारा 40 होइन, धारा 31 होइन, धारा 42 होइन, धारा 41। धारा 41 मा के सम्बन्धी रहेछ? ज्येष्ठ नागरिक सम्बन्धी हकको व्यवस्था धारा 41 मा। धारा 31 भने के हो थाहा छ है? शिक्षा सम्बन्धी साथीहरू। धारा 31 भनेको शिक्षा सम्बन्धी, राइट? ल भन्नुहोस् त, धारा 40 मा के छ? धारा 40 मा दलितको हक, धारा 40 दलितको हक, दलितको हक धारा 40 दलितको हक। धारा 42 मा के छ? सामाजिक न्यायको हक है। ल धेरै बिगार्नु भयो साथीहरू, सामाजिक न्यायको हक है, न्यायको तपाईहरुले क्वेसन है, सामाजिक न्यायको हक। हेर्नुहोस् त, सामाजिक न्यायको हक। ल सामाजिक न्यायको हक ठिक छ, भयो। ओके, आजको लागि क्वेसन नम्बर 2। ल सबै साथीहरूले नयाँ भर्खरै हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने तपाईहरू पढाइ सेवाको पेज मार्फत फेसबुकबाट लाइभ हेर्दै हुनुहुन्छ। सबै साथीहरूले पहिला पेजलाई सेयर गरिदिनुहोस् अनि बल्ल कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्नुहोस् है। तपाईहरूको एउटा सेयरले हाम्रो लागि ऊर्जा जोस जाँगर दिन्छ। तपाईहरूको लागि हामीले यति निशुल्क क्लास लिएर आइरहेका छौँ है। ल तपाईहरूले यति एउटा सेयर गरिदिनु होला। आजको लागि नम्बर 2 प्रश्न यस प्रकार छ, शिक्षा नियमावली 2059। नमस्कार सन्जु। बमोजिम 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको शिक्षकले कुन दरले उपदान पाउने व्यवस्था छ? उपदान एकमुष्ट आउँछ साथीहरू है। पेन्सन भन्यो भने महिनै पछि आउने हो, उपदान एकमुष्ट आउँछ। ल अगाडिपट्टि 2 लेख्नुहोस् त। मुना मगर नमस्कार, लक्ष्मी मल्ल बी लेख्नुभयो, कतिको बी लेख्नु भएको हो? अगाडिपट्टि नम्बर 2 लेख्नु सबै साथीहरूले। नमस्कार पार्वती। खै नम्बर 2 लेख्नुहोस् न, 2 2। प्रत्येक एक वर्षको आखिरी लागि आखिरी आधा महिनाको तलब, प्रत्येक एक वर्षको लागि आखिरी एक महिनाको तलब रकम, प्रत्येक एक वर्षको लागि आखिरी 1.5 महिनाको तलब रकम, प्रत्येक एक वर्षको लागि आखिरी 2 महिनाको तलब रकम। साथी सबैले कमेन्ट गर्नुहोस् त। सङ्गीता, ममता, सन्जु, गोविन्द, पूजा थापा, देवी। ल के मनिषा मगर, निकी ठाकुर, चेक गरौँ सिस्टमबाट के रहेछ यसको आन्सर। ल के है, म हेरेँ यसको आन्सर। बी नम्बर एन्सर हो त, बी नम्बर होइन, डी नम्बर हो, डी नम्बर होइन, सी नम्बर हो, सी होइन। प्रत्येक एक वर्षको लागि आखिरी आधा महिनाको तलब कति रहेछ? 5 देखि 10 वर्षसम्म सेवा गर्यो भने, होइन त, 5 देखि 10 वर्षसम्म सेवा गर्यो भने, ठिक छ। ल हेर्नुहोस्, 5 देखि 10 वर्ष सेवा गर्यो भने आखिरी आधा महिनाको तलब।
10 देखि 15 वर्ष सेवा गर्यो भने ओके कति हो? 10 देखि 15 भयो भने आखिरी एक महिनाको तलब है, यो आधा महिना। ल 15 देखि 20 वर्ष सेवा गर्यो भने कति? 1.5 महिनाको तलब है, आखिरी 1.5 महिनाको तलब। किन भन्दा 20 वर्ष भएपछि बल्ल पेन्सन हुने हो, पेन्सन भए पछाडि पेन्सन मासिक रूपमा आउँछ। त्योभन्दा अगाडि जागिर छोड्यो भने है स्थायी शिक्षकले यही कार्यविधि अनुसार उसलाई चाहिँ उपदान आउँछ। ठिक छ, एकदम सजिलो छ दिनको लागि। 5 देखि 10 आधा, 10 देखि 15 1, 15 देखि 20 भनेपछि 1.5 महिना, 1.5 महिनाको तलब। यति कुरा तपाईहरुले सम्झिनु पर्यो। ठिक छ, 20 वर्ष, 20 वर्ष अगाडि 20 वर्ष स्थायी सेवा गरे पछाडि बल्ल के आउँछ? पेन्सन। ल पेन्सन निकाल्ने सूत्र छुट्टै छ, हामी त्यो कुनै दिन ऐन नियम संविधान पढ्दाखेरि हिसाब गरेर हेरौँ साथीहरू। ठिक छ, ओके आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। 3 नम्बर प्रश्न यस प्रकार छ। नम्बर 3 प्रश्न साथीहरू कमेन्ट गर्नुहोस् त। 3 नम्बर प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले माध्यमिक शिक्षा सम्बन्धमा कस्तो व्यवस्था गरेको छ? Dipa Joshi good evening. ल सम्पूर्ण साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। गर्नुभएको छ? एकदम अनेस्ट भएर सेयर गरिदिनु न। खै कति सानो आएको भन्नुभयो, एकदम यहाँबाट त पुरै कान पड्किने साउन्ड गइरहेको साथीहरू। राजविक्रम तिवारी, स्थानीय सरकार सञ्चालन ऐन 74 ले माध्यमिक शिक्षा सम्बन्धमा कस्तो व्यवस्था गरेको छ? माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, माध्यमिक तहको परीक्षा सञ्चालन, माध्यमिक तहको शिक्षक व्यवस्थापन, निशुल्क माध्यमिक शिक्षाको सुनिश्चितता। के गरेको रहेछ हेर्नुहोस् त। ल अब यहाँ मिक्स कमेन्ट आइसक्यो, पढौँ म। राजेश मेहता, कोपिला, प्रेमा, पेमा, मुना, मुना पछाडि गीता, सन्जु, सिमरन, सिमरन केएस, लक्ष्मी। खै कमेन्ट अझै गर्नु साथीहरूले, कमेन्ट गर्नुहोस् त। अनिता नेउपाने, विमला, कृति, सुनिता, रामखुसी, पूजा भण्डारी, सुनिता, दुईपल्ट कमेन्ट नगर्नु है। रिता तामाङ, डी, डी आइरहेछ, ए पनि आयो, ए र डी ल प्रायको। कमलेश रजक, माया छेत्री, भएर नियमन, मनिषा, के, निक्की, अन्जु, कला। ल के हेरौँ, म यसको आन्सर हेर्छु। बी नम्बरको हो होइन, डी नम्बरको हो होइन, सी नम्बरको हो होइन, ए नम्बरमै एन्सर साथीहरू। ल हेर्नुहोस्, स्थानीय सरकार अरूले हेर्ने हो भने साथीहरू कसको हेर्नु पर्यो हामीले? शिक्षा ऐन होइन, नियमावली होइन, के भनेको छ त्यो अनुसार हेर्नु पर्यो। माध्यमिक शिक्षालाई माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन चाहिँ गर्ने व्यवस्था गरेको छ है। त्यही कुराहरू हेर्नु पर्यो। कहाँ जानुभयो? म कहीँ गएको छैन साथीहरू। ठिक छ, केही छ भने पनि कमेन्ट गर्नुहोस् है। कमेन्ट सेक्सन खाली छ, केही समस्या पर्यो भने तपाईहरुले कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। केही सोध्नु पर्यो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि 4 नम्बर प्रश्न, पहिलो कम्प्युटर प्रोग्रामर भनेर कसलाई चिनिन्छ? Ada Lovelace, Charles Babbage, von Neumann, Blaise Pascal. ल साथीहरूले कमेन्ट गर्नुहोस् त, के रहेछ नाम हेरौँ, कसको नाम रहेछ? ओके, फर्स्ट कम्प्युटर प्रोग्रामर को रहेछन् हामी हेरौँ त। ल 4 नम्बर कमेन्ट गर्नु सबैले। 4 कमेन्ट गर्नुभयो।
ओके, गोमा, मुक्ति घिमिरे, सरिता, ल ए आयो बी आयो है। शान्ति भट्ट, मनिषा मगर, ओके, राजविक्रम, मुना, देव, प्रकाश लामिछाने नमस्कार, कला ए लेख्नुभयो, गायत्री। साथीहरूले कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्दै हुनुहुन्छ है, कमेन्ट गर्दै हुनुहुन्छ। ल के भयो? ल सिस्टमबाट चेक गर्दा धेरैको एन्सर मिलेको छ, धेरैको मिलेको नि छैन। चार्ल्स ब्याबेज होइन, ब्लेज पास्कल होइन, भोन न्युम्यान होइन, एडा लभलेस, लेडी लभलेस पनि भन्छ यसलाई होइन, Lady Lovelace, Ada Lady Lovelace. हेर्नुहोस् त, उनी पहिलो कम्प्युटर प्रोग्रामर। चार्ल्स ब्याबेज भनेको हो त फादर अफ कम्प्युटर, राइट? ल तपाईँहरू झुकिनु भयो होला, फादर अफ कम्प्युटर प्रायले बी पनि लगाउनु भयो। ल हेर्नुहोस् त, ब्लेज पास्कल भनेको एउटा म्याथमेटिसियन है, म्याथ गणितज्ञ भन्छौँ नि, म्याथमेटिसियन। ल म्याथमेटिसियन गणितज्ञ ब्लेज पास्कल, ठिक छ, ब्लेज पास्कल, ब्लेज पास्कल। अर्को बाँकी रह्यो है भोन न्युम्यान। भोन न्युम्यान भनेको हो भन्नुहोस् त। ल यिनले पनि म्याथमेटिकल फर्मुलाहरू गरेका थिए भोन न्युम्यान, यो पनि म्याथमेटिसियनै हो साथीहरू, म्याथमेटिसियन गणितज्ञ, गणितका सूत्रहरू बनाउने व्यक्ति है। Father of computer Charles Babbage, तपाईँले यो नाम सम्झिनु होला। लेडी लभलेस, ल फर्स्ट कम्प्युटर प्रोग्रामर भनेर पनि चिनिन्छ। ल अन्तिम प्रश्न आजको लागि आइसिटीबाट, एमएस वर्डमा फाइललाई सुरक्षित गर्नको लागि कुन मेनुको प्रयोग गरिन्छ? कुन मेनु? कमेन्ट गर्नु साथीहरूले, कुन मेनुको प्रयोग गरिन्छ? ल एमएस वर्डमा फाइललाई अगाडि 5 लेख्नुहोस् त, 5 लेख्नुहोस्, 5, अनि कमेन्ट गर्नु सबैले है। 5 को डी पहिलो कमेन्ट आयो, सरिता, माया, कोपिला, ल के यस के गोमा, माया, अलि फास्ट कमेन्ट गर्नु साथीहरू। दिया, सिओपिआइएलए, कोपिला, केओपिआइएलए हुनुपर्ने, सिओपिआइएलए लेखेको छ। खेम, सुरिता, सुधा, शान्ति, ओके कृष्ण, डी, सबैको डी आएको हो, एउटै एन्सर आयो नि त, भीमबहादुर, ओके ल कमलेश, ठिक छ। यसको पनि एन्सर हेरौँ, न्यू मेनु होइन, इन्सर्ट होइन, होम ट्याब त कुरै भएन, सेभ मेनु, नामै सही हेर्नु, सेभ गर्ने, कसरी सेभ गर्ने भनेको छ त सेभ मेनुबाट होइन। एमएस वर्ड कुरा गरेको हामीले, एमएस वर्ड, एमएस भनेको माइक्रोसफ्ट, माइक्रोसफ्ट कर्पोरेसनले बनाएको सफ्टवेयर एमएस वर्ड। फाइललाई सेभ गर्ने भनेको एसएभी सेभ मेनुलाई हेर्नुहोस्, SAVE save menu, INSERT insert menu, यो न्यू फाइल गर्नको लागि न्यू मेनु, यो होम ट्याबमा जानको लागि है साथीहरू, होममा जानको लागि होम ट्याब। ल सबैको मिल्यो त 99 होइन 100% मिलाउनु भएको छ, सबैलाई बधाई छ। ल ठिक छ। ल आजको लागि नम्बर 6 प्रश्न हेर्नुहोस् त, सजिलो क्वेसन हो पनि, रेडियो नेपालबाट शिक्षक तालिम कहिलेदेखि प्रसारण गर्न थालिएको हो? रेडियो नेपालबाट शिक्षक तालिम कहिलेदेखि प्रसारण गर्न थालिएको हो? 6 नम्बर डी, पहिलो कमेन्ट एकदम खतरा हुनुभयो खेमलावती। ल साथीहरूले कमेन्टै गर्नुहुन्न, अर्काले के कमेन्ट गर्छ भनेर कुरेर बस्नुहुन्छ कि।
एसके सी आयो, ल एसकेसीको एसके को सी, दिनेशको 1990। ओके, यसरी कमेन्ट गर्नु कि गुटुङटुङ, कसले के कमेन्ट गर्छ हेरेर बस्ने होइन साथीहरू। कोपिला बाह्र गरे, अहिले कमेन्टै आउँदैन यी। मुना कार्की, पूजा थापा, देवबहादुर, सावित्री, डी आयो, सावित्री बी आएछ, विष्ट बसन्तीको सी आयो, डी पनि आइसक्यो, कसैले ए भन्नु भएन। शुक्र राई, शुक्र राई, शुक्र राई, मुना, पुष्पा, अधिकारी, अधिकारी, सुस्मिता, अगाडिपट्टि नाम पछाडि थर लेख्नुहोस् है। ममता, आसमा, नरेन्द्र, फेरि पछाडि जहाँ पनि यस्तै होला साथीहरूको, फेरि अगाडिपट्टि थर आउला पछाडिपट्टि नाम आउला, बर्बाद। अनि को मान्छे को मान्छे, यस्तै बानी बस्छ कि। मनिषा, शान्ति, राजविक्रम, पेमा शेर्पा। ल ओके, हेरौँ भयो अब। र सिस्टमबाट चेक गर्छु म। धेरैले आन्सर गल्ती गर्नुभयो, 78 होइन, 90 होइन, 82 होइन, सन् 1980। सन् 1980 नेपालीमा कति हुन्छ हिसाब गरेर हेर्नुहोस् त। बिसम कतिमा आउँछ? 2037 साल भन्ने आउँछ, राइट? बिसम कति? 2037 सालमा आउँछ। 2037 साल भाद्र 4 देखि, कहिले? भाद्र भने 5, 4 गतेदेखि रेडियो नेपालबाट के गरियो? शिक्षक तालिम प्रसारण गर्न थालिएको हो। ल हेर्नुहोस्, ठिक छ, यति आन्सर। कहिले रहेछ तपाईले सम्झिनु होला, 2037 साल भाद्र 4 गते, ठिक छ। त्यसै गरी यही 2037 सालमा के भयो हेर्नुहोस्, विषम 2037 सालमा जुम्ला प्राविधिक शिक्षालयको स्थापना है, तपाईले याद गर्नु होला। ल, जुम्ला प्राविधिक शिक्षालय र तालिम सँगसँगै रहेछ है साथीहरू। ओके, यसरी सम्झिने हो। र जुम्ला प्राविधिक, अझ यसलाई कर्णाली पनि भन्छ क्यारे है, कर्णाली भन्छ क्यारे, जुम्ला होइन, अझै कर्णाली। ओके, ल यसलाई के लेख्नुहोस्, कर्णाली, कर्णाली पनि भन्छ, राइट? कर्णाली प्राविधिक शिक्षालय भन्छ क्यारे, 2037 सालमा भयो। ल ओके, इङ्ग्लिस डेटले बिग्रियो, के गर्नु तपाईँले भन्दाखेरि इङ्ग्लिस बिग्रियो भने नेपालीमा कन्भर्ट गरेर हेर्नु होला है। यति भने मैले आजको लागि। नम्बर 7 प्रश्न हेर्नुहोस्। ल 7 नम्बर प्रश्न साथीहरूले कमेन्ट गर्नु, 7 नम्बरलाई 7 नम्बर कमेन्ट गरिदिनुहोस् त। वातावरणले यसरी पनि सोध्छ नि साथी मुना, क्वेसन जसरी पनि मिल्छ के। वातावरणले ल्याउने परिवर्तन कस्तो खालको हुने मानिन्छ? परिमाणात्मक, गुणात्मक, सर्वव्यापी, अस्थायी। के रहेछ? पहिला कमेन्ट गर्नु है, पछि कमेन्ट गर्नेको नाम पढिँदैन। दिपा जोशी, कपिला बाह्र गरे, खेमलावती, सरिता, एसके, अझै गर्नुहोस् त, Simran, Madhu, okay okay, fast fast, Puja Thapa comment गरिहाल्नुहोस्। मुना कार्की, सुधा शाह, मुना मगर, रिजन, खडानन्द, कोपिला, सुरिता। ल ओके भयो। अब हेरौँ के रहेछ। परिमाणात्मक हो, गुणात्मक हो, होइन, अस्थायी हो, होइन, सर्वव्यापी हो, होइन। ल परिमाणात्मक हेर्नुहोस् त यसको आन्सर परिमाणात्मक। वातावरणले ल्याउने परिवर्तन जहिले पनि के हुन्छ साथीहरू? परिमाणात्मक हुन्छ। ल के रहेछ त भनेर तपाईँ बुझ्नु पर्यो। ल भन्नुहोस्, what is environment भन्नुहोस् त। वातावरण भने के हो? ल भन्नुहोस्, वातावरण भने के हो? हाम्रो वरिपरि हुन्छ नि, वरिपरि रहेको भौतिक हो, भौतिक हो कि होइन? भौतिक, सामाजिक, मनोवैज्ञानिक अवस्था भनेकै के रहेछ त साथीहरू? वातावरण भन्ने बुझ्नु पर्यो। यो के हो त? वातावरण हो है साथीहरू। ल, मानिसको गुणमा यसले जहिले पनि परिमाणात्मक ल्याउँछ। यसले कहिले पनि है वातावरणले मानिसको गुणात्मक परिवर्तन कहिले पनि ल्याउँदैन है त, कहिले पनि हुँदैन, अस्थायी भन्ने पनि हुँदैन, सर्वव्यापी हुँदैन, मात्र परिमाण। परिमाण भने के हो? सङ्ख्या साथीहरू, सङ्ख्या है, सङ्ख्या भन्ने बुझ्नुपर्छ, परिमाण। तपाईँले देवबहादुर मगर इन्भाइरोमेन्टलाई तपाईँ जसरी पनि डिस्क्राइब गर्न सक्नुहुन्छ। यो शिक्षामा तपाईँले सजीव निर्जीव भन्न पाउनु भएन साथी, यो शिक्षा हो, यो साइन्स होइन। शिक्षामा हरेक कुराहरू हेरिन्छन्, कुरा बुझ्नुभयो नि? शिक्षामा अरूभन्दा अलिक फरक हुन्छन् कुराहरू। देवबहादुर मगरलाई भनेको मैले सजीव निर्जीव साइन्समा भन्न पाउनुभयो, यहाँ पाउनु भएन। ल ओके, नम्बर 8 मा गएँ म। 8 भन्दा अगाडि हेर्नुहोस् त के रहेछ, र आफै पढ्नुहोस्। सबैले पढ्नुभयो? ल तपाईँ पढिसकेको मलाई कमेन्ट गर्नु है, पढेँ भनेर, अनि अगाडि बढ्छु म। सबै पढिसक्नु भएको हो? ल, शिक्षक सेवा आयोग विशेष तयारी कक्षाहरू, निमावि प्रावि तयारी कक्षाहरू भइरहेका छन्। प्राविको फर्स्ट सेकेन्ड दुईटै पेपरको क्लासहरू भइरहेका छन्। निमाविको त परीक्षा नै फिक्स भइसक्यो। प्राविको यही महिना चाहिँ विज्ञापन खोल्छ, लगभग 2000 भन्दा बढी विज्ञापन खोल्छ भनेको छ। साथीहरू तयारी गरौँ है आजैबाट। म यो बाहिर पढ्छु, एकछिन पढ्छु भनेर होइन, तपाईँले चाहिँ के गर्नु पर्यो, एकदम राम्रोसँग। अब एकपटक हो, एक महिना पढ्छु, 2 महिना पढ्छु, घोटिएर पढ्छु, नाम निकाल्छु भन्ने हिसाबले तपाईँहरूले पढ्नुहोला है। एकदम सस्तोमा हामीले तपाईँहरू क्लास लिइरहेका छौँ, मौकाको फाइदा उठाउनुहोस्। फेरि पछाडि चाहिँ सर यो पढ्न पाएको भएदेखि पढाइ सेवामा मेरो नाम निस्किन्थ्यो भनेर चाहिँ पछुतो मान्नुपर्ने अवस्था नआओस्। यति सस्तो फीमा तपाईँले काहीँ पनि पढ्न पाउनु हुँदैन। यो भनेको त 4जना बसेर खाजा खायो भने पैसा सकिन्छ यदि 1500 रुपियाँ होइन त, 1500 रुपियाँमा महिनौसम्म पढ्न पाउनु भनेको, त्यो पनि शिक्षक सेवा आयोगको क्लास। ओके, ल साथीहरूले यसलाई सामान्य चान्चुन हल्का रूपमा नलिदिनु होला है। भन्दै म आजको लागि गएँ क्वेसन नम्बर 8, शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई तल कुन कुराले प्रतिनिधित्व गर्दछ? शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई तलको कुन कुराले प्रतिनिधित्व गर्दछ? के भनेको मुना मगरले थाहा भए भनिदिनुहोस् भन्नुभयो के हो? ओके, 8 लेख्नुहोस् त, शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई तल कुन कुराले प्रतिनिधित्व गर्दछ? केटाकेटीका विकासका विशेषता पहिचान गरी त्यस अनुकूलको शैक्षिक वातावरणको सिर्जना गर्न मनोविज्ञानले सघाउ पुर्याउँछ। क्वेसन पढ्नु होला है, डाइरेक्ट माथि सबै नहान्नु होला नि। फेरि शिक्षण सिकाइको स्वरूप बुझेर कक्षा कोठामा प्रयोग गर्न सहयोग गर्छ। प्रभावकारी शिक्षण विधिका सिद्धान्तको खोजी गरी तिनको प्रयोगमा शिक्षकलाई सघाउने गर्दछ। माथिका सबै सङ्गीता, अनिता, शोभा, शान्ति, सन्जु, खडानन्द लामिछाने सर, ल लक्ष्मी, ज्ञानु, सन्ज्यल अधिकारी, सुस्मिता, सबैको डी गयो है। सरिता रुम्बा, भीमबहादुर हमाल होइन त?
सुनिता विष्ट, ललिता खतिवडा, ल के मनिषा मगर, शान्ति तिवारी, गोमा कार्की। ल गोमासम्म मात्रै पढेँ मैले। अब चाहिँ गरौँ ल। A number, B number, C number, D number के रहेछ? क्वेसन राम्रोसँग हेर्नु होला। शैक्षिक सिद्धान्त र व्यवहारमा है, सिद्धान्त र व्यवहार। अब हेर्नुहोस् त, सिद्धान्त र व्यवहार तपाईँले यसो घोतेर सोच्नु भयो कि घोतलिएर। मनोविज्ञानको योगदान, यसलाई चाहिँ कसले? मनोविज्ञानले होइन, साइकोलोजी। हिजो आज यसलाई व्यवहारको विज्ञान भनिन्छ नि मनोविज्ञानलाई, होइन र? मनोविज्ञानलाई के भनिन्छ? व्यवहारको विज्ञान। व्यवहार यसले चाहिँ अध्ययन गर्दछ, मानिसको व्यवहार। मनोविज्ञानको योगदान के गर्छ मनोविज्ञानले? हेर्नुहोस्, केटा केटीका विकासका विशेषता, विकास हुन्छ नि, हामीले पढेका छौँ बाल विकासका 10वटा चरणहरू, मानव विकासका 10वटा स्टेपहरू हर्लकको अनुसार पहिचान गरी त्यस अनुकूलको शैक्षिक वातावरणको सृजना गर्न। अब त्यो अवस्थाका केटाकेटीलाई कसरी पढाउने त, सिकाउने त थाहा पाउनु परेन र साथीहरू? पर्यो नि। शिक्षण सिकाइको स्वरूप बुझेर कक्षा कोठामा प्रयोग गर्न सहयोग गर्ने, प्रभावकारी शिक्षण विधिका सिद्धान्त खोजी गरी कुन सिद्धान्तले पढायो भने बालबालिकाहरूले बुझ्छन्। फ्लावर स्विट एकदम आएको छ। तपाईँले नाम अगाडिपट्टि सुरुमा कमेन्ट गर्नुहोस् त, म नाम सबै पढिदिन्छु। पछि पछि भएपछि कसरी नाम पढ्ने मैले है। मन्दिरा पाण्डे, ल साथीहरूलाई मेन्सन पनि गर्न सक्नुहुन्छ है। ओके, आजको लागि नम्बर 9 प्रश्न स्क्रिनमा सेयर भइसक्यो। शुक्रराज, राजु, 9 नम्बर प्रश्न। आज अलि सेयर पुगेन साथीहरू है, सेयरै गर्नु भएन, कस्तो अल्छीहरू हुनु रहेछ। हामी चाहिँ उहाँदेखिबाट यति राम्रो क्लासहरूले लिएर आएका छौँ, तपाईँ निःशुल्क क्लास लिएर आएका छौँ, तपाईँहरूलाई सेयर पनि गरिदिनु हुँदैन होइन त। र स्किनरका अनुसार प्रतिक्रिया वा व्यवहारको मात्रा। अश्विन, तपाईँको नेटवर्क स्लो भयो। यसके खेमलावती सी लेख्नुभयो। साथीहरू कमेन्ट गरौँ, गुटुङटुङ ल खै गुटुङटुङ कमेन्ट गरौँ त। एबिसिडी, सकारात्मक, सहायक, नकारात्मक, प्राथमिक। लक्ष्मी भूषाल, रेग्मी, माया, गमा, निर्मला, पूजा थापा छेत्री, कविता, पछाडि राधिका श्रेष्ठ। ल कमेन्ट गर्नु। सबैको सी आएको र लेखनाथ पौडेल, ज्ञानु सञ्जेल, कुन आएको साथी? सावित्री बोहरा, मनिषा मगर नकारात्मक, मन्दिरा पाण्डे। ल म एकछिनमा हेर्छु है त, 1-2 सेकेन्डमा हेर्ने भएँ। ल यसको एन्सर के रहेछ? लक्ष्मी, मोना, पेमा, सरिता। ओके भयो। अब हेर्नुहोस्, सकारात्मक, सहायक, प्राथमिक, नकारात्मक। स्किनर, बीएफ स्किनर, राइट। ल बीएफ स्किनर कार्यपरक सिकाइ सिद्धान्त हो, कार्यपरक सिकाइ सिद्धान्त, सिकाइ सिद्धान्त। यसलाई के भनिन्छ? टाइप 2 पनि भनिन्छ। टाइप 2 भने टाइप आइआई सिद्धान्त पनि भनिन्छ। मुसामाथि प्रयोग गरेका, राइट। तपाईँ यस्ता कुराहरू याद गर्नु है, यस्ता कुरा आउँछ, सिम्पल कुरा आउने एक्जाममा। के रहेछ? व्यवहारको मात्रा घटाउने भने पछाडि नकारात्मक, बढाउने भनेपछि सकारात्मक है। अरू कुरा चाहिएन, यो कुरा हामीलाई आवश्यक पर्दैन। दुईटा कुरा याद गर्नुहोस्, सकारात्मक र नकारात्मक है त, बीएफ स्किनर कुराहरू। प्रतिक्रियाको दर बढायो भने सकारात्मक पोजिटिभ कसरी बढ्छ त? पुरस्कार दिएर। पुरस्कार दियो भने के हुन्छ? पुरस्कार, पुरस्कार, स्याबासी है, बुझ्नुभयो? पद बढुवा गरिदियो भने के हुन्छ? ल भन्नुहोस् त के हुन्छ? पोजिटिभपट्टि गयो। नेगेटिभ भने के हो भन्नुहोस् त? ल दण्ड, सजाय, सजाय है। त्यो पछाडि के हो? बाध्यकारी हुन्छ नि, बाध्यकारी बनाउने काम गर्नको लागि त्यसले यो काम गर्नै पर्छ, यति काम गरिदिनै पर्छ भन्नु के हो साथीहरू?
बाध्यकारी। के लेखे मुना मगरले? Type I BF, type I Skinner, type I BF भने के हो त्यो? बुझेन मैले। रेशमी पूर्णिमा, रेग्मी रहेछ। ए नानीहरू, नाम अगाडि थर पछाडि हो साथीहरू, कतिपल्ट सिकाउनु तपाईँहरूलाई मैले, भन्दा भन्दा घाँटी दुखिसकेका हुन्छ साथीहरू। नाम चाहिँ पछाडि थर अगाडि, काहीँ नभए जात्रा दिनु पर्ने हाँडीकोमा पनि। एटलिस्ट आफ्नो नाम सही लेखिदिनु न हौ, आफ्नो नाम चाहिँ सही होस्, फोटो कसको हाले पनि नाम सही लेखिदिनु होला। ल ओके, आजको लागि नम्बर 10 प्रश्न, अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मूलत कुन रूपमा गर्न सकिन्छ? यस मुना मगर टाइप I शास्त्रीय, प्रकाश लामिछाने 8 को डी। साथी हामी 8 होइन हौ प्रकाश सर, तपाईँ कहाँ कुन दुनियाँमा हुनुहुन्छ हौ? हामी 10 पुगिसक्यौँ। अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मूलत कुन रूपमा गर्न सकिन्छ? अवधारणा निर्माण गर्न, नयाँ नयाँ सम्बन्धको। ल छेत्री निरु भर्खरै कमेन्ट साथीहरू यस्तो कमेन्ट नगर्नु मेरो अगाडि चाहिँ, यो मलाई थर अगाडि आएपछि टाउको दुख्छ, नाम अगाडि लेख्नुहोस् होला। अवधारणा निर्माण र समस्या समाधान गर्न, सहचार्य सम्बन्ध, नयाँ सम्बन्धको खोजी, ओके, र नयाँ सम्बन्धको खोजी। ल सिमरन यसके, हत्तेरी कस्तो यसके नाम राखे हौ। जानकी रिजन नपढ्नु सर, ओके यस यस सही कुरा गर्नुभयो। सन्तोषी आले, ओके सही कुरा एकदम, मलाई तपाईँको एकदम मनले कहाँ हृदय छोयो, मेरो मुटु मन कलेजो किडनी सबै छोयो मेरो रिजन कार्कीको कमेन्ट पढेर। के गुड। ल खडानन्द, आठ ठकुरी, गोमा, माया छेत्री, राधिका श्रेष्ठ, डी आयो है। ओके ल रेग्मी, फेरि भर्खर भने पढ्नै पर्ने अवस्था आयो। लक्ष्मी, ललिता, सन्जु, अन्तर्दृष्टि सिकाई कसको हो यो भन्नुहोस् त, कसको सिद्धान्त हो यो अन्तर्दृष्टि? ल कमेन्ट हान्नु दुई चारवटा, थाहा हुन्छ अनि कसको सिद्धान्त रहेछ अन्तर्दृष्टि भनेर चाहिँ। अन्तर्दृष्टि सिकाई जिन पियाजेको हो र? पुरै नाम भन्नु रे हजुर, घरमा म्याडमलाई भन्नु न नाम पुरै पढिदिने मेरो सर भनेर चाहिँ। ओके ल हेर्नुहोस् त, नम्बर 1 को आन्सर हो होइन, बीको हो, सीको होइन, डीको होइन। ल ओके, अन्तर्दृष्टि सिकाई, अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा। ल हेर्नुहोस् त, अन्तर्दृष्टि सिकाई, अन्तर्दृष्टि सिकाई कहाँ प्रयोग गर्ने भन्दाखेरि शिक्षामा। कसरी प्रयोग गर्ने अन्तर्दृष्टिलाई? उद्देश्यपूर्ण सिकाई पढ्नु भएको छ कि छैन? उद्देश्यपूर्ण सिकाई है एउटा, यो भनेको शिक्षामा प्रयोग है साथीहरू। यो पहिलो पोइन्ट के रहेछ? उद्देश्यपूर्ण सिकाई। ओके, यसको होला लेख्नुभयो, धन्यवाद। अर्को भन्नुहोस् के हो? पूर्ण र अंश सिकाई, यहाँ लेखाएको छ कि छैन? दोस्रो पूर्ण र अंश सिकाई, पूर्ण र अंश सिकाई। पूर्ण भने के हो? पुरै पढ्ने। अंश भने के हो? सानो टुक्रा टुक्रा बनाएर हामी पढ्छौँ नि, पूर्ण र अंश सिकाई। अर्को भन्नुहोस् त, समस्या समाधान विधिमा जोड समस्या, समस्या समस्या समाधान विधिमा जोड, विधिमा जोड। ओके ठिक छ साथीहरू, अरू पनि छन् है, यति लेखेँ मैले, अब सबै लेखेर त भ्याइँदैन पनि। ओके अगाडि बढेँ, 11 नम्बर हेर्नुहोस् त, त्योभन्दा अगाडि ल नयाँ सम्बन्धको होइन हौ, यसमा नयाँ सम्बन्ध होइन होइन होइन। कसले लेख्नु भएको? विनोदजङ कडायत सी होला नि सर भन्नु होइन, सीता हुँदै होइन। नयाँ सम्बन्ध खोजी कहाँ हो साथीहरू? यसमा हुन्छ र नि। तपाईँ के हेर्नुहुन्छ, के को चाहिँ एन्सर केमा लेख्नुहुन्छ लगेर? प्रयत्न र भुल होला यसको तपाईँले लेख्नु भएको। ल।
हामीसँग आधारभूत तहका बुकहरू पनि छन्, 75 सेटहरू पनि छन्। तपाईँहरूले यी बुकहरू लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है। त रिजन कार्की, तपाईँको नाम पनि पढ्नु के भनेको बिग्रेको नि त हौ, पढाइ धेरै भएछ मेरो, अब बुझाएर पढ्नु पर्यो। बुझाएर पढ्यो, बुझाएर भने के हो? बुझेर भने होला। नेपाली लेख्नु न नयाँदेखि। प्रारम्भिक कक्षामा कस्तो प्रकारको शिक्षण विधि प्रयोग गर्नु उपयुक्त मानिन्छ? विद्यार्थी केन्द्रित विधि, अन्तर्क्रियात्मक विधि, शिक्षक केन्द्रित विधि, आगमन र निगमन विधि। साथीहरूले कमेन्ट गर्नुहोस् त। विद्यार्थी केन्द्रित विधि, अन्तर्क्रियात्मक विधि, शिक्षक केन्द्रित विधि, आगमन निगमन विधि। अगाडिपट्टि 9 11 लेख्नु साथीहरू, 11 खोइ जानकी धामी, यत्रो सिकाइरहेको छु। माया छेत्री, तेज प्रसाद नमस्कार, मुना मगर, हरिबहादुर, खेमलावती। यो कमेन्टमा रिप्लाई नगर्नु है, कमेन्टमा नो रिप्लाई। पुष्पा, एसके, तेज प्रसाद, गोमा कार्की, पूजा, उर्मिला, लक्ष्मी, रेग्मी, देवी, जानकी, हाँस्नु पर्दैन हौ, सङ्गीता, राधिका श्रेष्ठ, कविता विक, ओके, अधिकारी, सुस्मिता, सन्तोषी आलेसम्म पढे। ओके, ल हेर्नुहोस्, अन्तर्क्रियात्मक होइन, आगमन निगमन होइन, शिक्षक केन्द्र होइन, विद्यार्थी केन्द्रित। प्रारम्भिक कक्षा भने सुरुवाती कक्षा, जस्तै इसिडी भन्छौँ नि हामी, ECD 1 2 3 4 क्लासहरू लगभग भनौँ, लगभग 5 पनि के हुन् प्रारम्भिक कक्षा त हुन् नि। विद्यार्थी क्रियाकलाप केन्द्रित गर्नु पर्यो कि विद्यार्थी केन्द्रित, विद्यार्थीलाई एक्टिभ बनाउने, टिचर एक्टिभ हुने होइन, स्टुडेन्ट एक्टिभ हुनु पर्यो साथीहरू। ओके, बुझ्नुभयो? अन्तर्क्रियात्मक भनेको के भन्छ मलाई? अन्तर्क्रियात्मक भने कस्तो? जस्तै प्रश्नोत्तर, प्रश्नोत्तर, छो के भन्छ अझै छलफल, छलफल, छलफल। ल हेर्नुहोस्, अन्तर्क्रिया गर्ने, शिक्षक विद्यार्थी बीच अन्तर्क्रिया गर्ने साथीहरू है, त्यसलाई चाहिँ त्यो विधि बच्चाहरूलाई सिकाएर हुन्छ र हुँदैन हौ साथीहरू। शिक्षक भने कस्तो? शिक्षक चाहिँ बढी एक्टिभ हुने है साथीहरू। शिक्षकले चाहिँ त्यो हुन्छ नि लेक्चर विधि अपनाउने, उदाहरण दिने, ती कुराहरू चाहिँ के भयो भन्दा शिक्षक केन्द्रित भयो। अब आगमन भने के हो भन्नुहोस् त? उदाहरण दिएर सुरु गर्ने, उदाहरण दिएर सुरु गर्ने। कुनै कुरा पढाउनु पर्छ भने पहिला के गर्ने? उदाहरण दिएर सुरु गर्ने, आगमन विधि। निगमन भने के हो? पहिला नियमबाट सुरु गर्ने। ल हेर्नुहोस् यहाँ, पहिला के गर्ने? नियम सिकाउने, पछि वास्तवमा अरू कुरा भन्दै जाने। तेज प्रसाद, हिँडो क्वेसन जति पढ्ने 16 8 नै भयो। अलिक बुझ्ने गरी पनि टाइप गर्न। ए सर मिसहरू, यस्तो लेखेर तपाईँले के गरी आएको निकाल्नुहुन्छ हौ साथीहरू? अलि कि बुझ्ने गरी लेख्नु, के लेख्नु? देवनागरी लिपि लेख्नु, देवनागरी लिपि। ल ओके, आजको लागि नम्बर 12 प्रश्न यस प्रकार छ। पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीहरूको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? ग्रेडिङ, सापेक्षित ग्रेडिङ, वैकल्पिक ग्रेडिङ, लेटर ग्रेडिङ। हेर्नु है क्वेसन कस्ता आउँछन्, सबै उस्तै उस्तै लाग्छ। बे गर्ने बेला भएको हुन्छ, केटी हेर्न गयो, दुईटी जुम्लिया केटी आए, तपाईँलाई एउटी मन पर्यो, एउटी बिहे गर्नु पर्यो, अनि तपाईँ झुकिनुहुन्छ कि ठ्याक्कै त्यस्तै क्वेसन आउँछ हौ साथीहरू इक्जाममा त, उस्तै उस्तै लाग्छ। अब मेरी बुढी कुन कुन साली चिन्नै गाह्रो हुन्छ है। ल ग्रेडिङ, सापेक्षित ग्रेडिङ, वैकल्पिक ग्रेडिङ, लेटर ग्रेडिङ। ल पूजा, माया, अनिता, लेखनाथ, सङ्गीता, शुक्रराज, आचार्य विनिता, सङ्गीता तामाङ, अब यहाँ सबै साथी फेल खान्छन् आज है, साथीहरू फेल खाने भए। आसमा, रेग्मी अब भन्छन् हो यो त मैले धेरै पढाएँ सर, अति पढाएँ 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 गरेँ भन्छ, लास्टमा गर्ल्याम गुर्लुम गुल्टिन्छन्, गाह्रो छ हौ सर। त्यही त तेज प्रसाद सर, राधिका, जानकी, अब कुरा आयो हेर्नु, सबैजना गुल्टी, एकजनाले पास भएर ल न्यु क्वेसनमा हेर्नु है, सबैजना गुल्टिसकेको हेरिसकेँ मैले। कविता, राजकुमारी, निशा, नम्रता राहुल। अब हेर्नुहोस् तपाईँहरू कसरी गुल्टिनु भयो। शिक्षाले उत्तिकै डुबाउने होइन कि साथीहरू, शिक्षाले उत्तिकै डुबाउनु होइन नि। ल हेर्नुहोस् डुबाउने कारण के रहेछ। अब यहाँ डुबाउन पानी पर्नुपर्छ, भूकम्प आउनुपर्छ, केही गर्नु पर्दैन, डुबिसक्यो एकदम। ए मजा लक्ष्मी पराजुली नमिल्ने त्यो योभन्दा अझ तपाईँले गहिरो पढ्नुपर्छ लाइसेन्सको लागि त। तपाईँले यो लाइसेन्सको लागि डेली यो क्लास लिनु होला, फ्री क्लास हो, डेली लिए हुन्छ। तपाईँले जति पटक डेली हेरी भएन, एन्सर ए हो। अब हेर्नुहोस् किन भन्ने क्वेसन आउँछ। यी दुईटा हुँदै भएनन् विकल्प, सकियो होइन त, बाँकी रहे कुन? यी दुईटा। तपाईँले क्वेसन पढ्नु हुँदो रहेछ के, तपाईँहरूले क्वेसनै पढ्नु हुँदैन, बर्बाद भएन। पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीको वर्गीकरण गर्ने, खोइ यहाँ लेटर भनेको छ कसैले, यहाँ कुनै अक्षर भनेको छ? खोइ यहाँ अक्षर भनेको अक्षर भन्नु पर्यो, अक्षर भने हो, लेटर भने छ, शब्द भने छ, केही पनि छैन। गोलो। पूर्व निर्धारित पहिलाको स्ट्यान्डर्ड अनुसार गर्ने अरे, स्ट्यान्डर्ड अनुसार गर्ने भनिदियो। के गर्ने त? Grading, grading, grading. Letter grading हुनुपर्छ भन्ने ग्यारेन्टी के छ यसमा? क्वेसन चेक गर्ने एकपल्ट तपाईँले क्वेसनलाई आन्सरसँग ट्याली गरेर हेर्नु साथीहरू। गयो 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 गैल भैँस पानीमा। तपाईँले क्वेसनै हेर्नु हुँदैन के साथीहरू, त्यही भएर भनेको मैले क्वेसनलाई राम्रोसँग पढ्नु होला, बल्ल एन्सर गर्नु होला। अर्काले के लेख्छ, अर्को त हाम फाल्यो हाले फाल्यो गयो गयो, आफू पनि खेर्न थाल्नु होला आफ्नो जीवन पनि है। ओके ल ल मेरो मिल्यो, धन्यवाद। ल ल ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् आजको लागि नम्बर 13, निरन्तर विद्यार्थी मूल्याङ्कनबाट आयो। निमु प्रणाली किन लागू गरिएको? निमु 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 भने के हो? निरन्तर विद्यार्थी मूल्याङ्कन, छोटकरीमा हामी त्यो भन्छौँ है। उमेर अनुसार विद्यार्थी कक्षामा पढ्न सकुन् भनेर, पढ्न खुट्टा काट्नु पर्यो है साथीहरू। अभिभावकलाई आफ्ना छोराछोरी विद्यालयमा पढाउन सजिलो होस् भनेर, बिचैमा विद्यालय छोड्ने अवस्था नआओस् भनेर, विद्यार्थीले गरेको प्रगतिको अभिलेखको आधारमा सुधारात्मक एवं शिक्षण उदार कक्षोन्नति गर्ने भनेर। कसले लेखाएको छ यो लेटर ग्रेडिङ र ग्रेडिङ एउटै कुरा कहाँ हो साथी? ग्रेडिङ त कुरै छुट्टै भइहाल्यो नि। लेटर ग्रेडिङमा शब्द चाहियो, अक्षरहरू चाहिए, बल्ल चाहिँ भयो है। ल ओके, निरन्तर विद्यार्थी मूल्याङ्कन, यसलाई हामी क्यास भन्छौँ है। ल हेर्नुहोस् यहाँ यसको क्यास, पहिला हामी यसको एन्सर हेरौँ अनि बल्ल लाइसेन्सको लागि बेस्ट बुक कुन छ भन्दा जुन बुकमा सबै सिलेबसहरू कभर छ त्यो बुक बेस्ट। ल ठिक छ, सिलेबस सबै कभर भएको छ कि छैन कुनै बुकमा? तपाईँले हेर्नु होला, सिलेबस छुट्टै डाउनलोड गरेर हेर्नु होला, पाइन्छ। बुक कम्पेयर गरेर हेर्नु होला, हो त्यही बुक बेस्ट छ। ओके ल ओके ल हेर्नु यसको आन्सर हेरौँ। उमेर अनुसार विद्यार्थी कक्षा पढ्न सकुन् भनेर होइन, अभिभावकलाई आफ्ना छोराछोरी पढाउन पठाउन सजिलो होस् भनेर पनि होइन, बिचै विद्यालय छोड्ने अवस्था नआओस् भनेर पनि होइन, सजिलो विद्यार्थीले गरेको प्रगतिको अभिलेखको आधारमा सुधारात्मक एवं शिक्षण उदार कक्षोन्नति गर्नको लागि साथीहरू ल ओके, यसको फेरि गइसकेको छ एन्सर। ल हेर्नुहोस् त एकपटक के रहेछ। यसलाई हामी के भन्छौँ? CAS, continuous assessment system, continuous assessment system. अहिले कन्टिन्युअस एसेसमेन्ट सिस्टम 1 2 3 सम्म लागू भएको परीक्षा लिइँदैन, कक्षा क्रियाकलापको आधारमा विद्यार्थीको मूल्याङ्कन। अहिले त विद्यालय नियमित आयो भने पनि अङ्क आउँछ। ओके, ल हेर्नुहोस्, विद्यार्थीले गरेको प्रगतिको अभिलेखको आधारमा सुधारात्मक एवं शिक्षण उदार कक्षोन्नति। उदार भने कस्तो त? उदार, हृदय खोलेर उदार भन्छ नि, उदार भनेको चाहिँ क्लास चढाइदिने कि विद्यार्थी 75% भन्दा बढी विद्यालय आएको छ भने त केटाकेटी pass pass pass, PASS pass. आजको लागि नम्बर 14 प्रश्न यस प्रकार साथीहरू, ल कमेन्ट हान्नुहोस् त गुटुङटुङ। बहुकक्षा बहुस्तर फेरि आयो एमजिएमएल। ल हेर्नुहोस्, एमजिएमएलबाट कतिवटा क्वेसन बन्न सक्छन्। विद्यार्थीको सिकाइ गति सिँढी मापन गर्ने आधार के हो? Accelerated learning ladder, static learning ladder, dynamic learning ladder, parallel learning ladder. अगाडिपट्टि नम्बर 14 लेख्नुहोस् त। ल एसके शीतलपुरी यादव, शीतलपुरीजी, जानकी धामी खोइ हो नम्बरै छैन। कोपिलाजी खोइ नम्बर, विनिता खेम, आशा नम्बरै साथीहरूले बिर्सिनुहुन्छ जस्तो लाग्यो, नम्बरै बिर्से नि। शान्ति भट्ट, गोमा, ल गोमाजी, दान, जानकी, रेग्मी, रिजन, लक्ष्मी, मुना, सुधा शाह, पुष्पा। ल ओके भयो, यति हेरेँ मैले। ल स्ट्याटिक होइन, प्यारलल होइन, डाइनामिक होइन, एक्सिलरेटेड लर्निङ ल्याडर भन्ने हुन्छ। हेर्नुहोस् त, ALL accelerated learning ladder हुन्छ एमजिएमएल मा। ओके, एमजिएमएल यस्तो हो साथीहरू। ल योभन्दा बढी भनेन मैले, टाइम सकिन आँट्यो आजको लागि। लास्ट क्वेसन फास्ट गर्छु अब। शिक्षक तालिम अनिवार्य हुन्छ भने शिक्षक विकास कस्तो हुन्छ? ल ओके, 15 फास्ट कमेन्ट गर्नुहोस्। अगाडि नम्बर 15 लेख्नुहोस् है, अगाडि नम्बर 15 लेख्नु, सबै लेख्नुहोस् त। शिक्षक तालिम कस्तो हुन्छ? शिक्षक तालिम अनिवार्य हुन्छ भने शिक्षक विकास कस्तो हुन्छ? अनिवार्य, ऐच्छिक, योजनाबद्ध, बाध्यकारी। 15 को एबिसिडी, 15 को एबिसिडी, माया, लोकसेवा, खेम, पूजा, लक्ष्मी। ल मिल्यो भन्नु पर्दैन, एन्सर गर्नु न। जानकी, माया, मायाको नम्बर आउँदैन हौ, खोइ नम्बर अगाडि लेख्नु न, कतिपटक भने। सङ्गीता, विनिता भयो। ल आजको लागि अनिवार्य होइन, योजनाबद्ध होइन, बाध्यकारी होइन, ऐच्छिक हुन्छ। शिक्षक विकास चाहिँ ऐच्छिक हुन्छ। तपाईँले विकास गर्न चाहनुहुन्छ भने ठिक छ, होइन म यति छु, मलाई यति भए पुग्छ भने नि पाइयो साथीहरू है। ल ऐच्छिक हुन्छ आजको एन्सर। ल तपाईँले पढाइ सेवामा यस्ता विभिन्न क्लासहरू पाउनुहुनेछ विज्ञ टिमहरूबाट। तपाईँले मलाई युट्युबमा, फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, सर्च गरेर हेर्नुहोला। माथि हाइपरलिङ्क पनि राखेको छ पढाइ सेवाको माथि, हेर्नुहोला। युट्युबमा नौरा सापकोटा छ, सर्च गरेर भिडियोहरू हेर्नुहोला। धेरै यस्ता कति कति भिडियोहरू छन्। तपाईँ भर्खरै हामी लाइभ हेर्दै हुनुहुन्छ भने धेरै भिडियोहरू, लगभग 100-150 वटा भिडियोहरू होलान्। ओके, भिडियोहरू छन्। तपाईँ भिडियो हेरेर निःशुल्क भिडियो सबै तिनीहरू बढीभन्दा बढी फाइदा प्राप्त गर्नुहुन्छ। आज कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् त। र पढाइ सेवालाई तपाईँले पेजलाई फलो गरिदिनु होला। ठिक छ, हाम्रो क्लास राम्रो लाग्छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लास सेभ गर्न सक्नुहुन्छ। हामी बलराज बुढा क्लास लाइसेन्स क्लास हुन्छ। अब हामी जुममा भेट्छौँ। आज हाम्रो क्लास, मेरो क्लास छ 8 देखि 9 बजीसम्म। र साथीहरूले चाहिँ जुमको पासवर्ड आइडीको लागि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। हाम्रो क्लास छ अहिले, मेरो फेरि क्लास हुन्छ 8 देखि 9 बजीसम्म। सबैको लागि आजको लागि बाई बाई, सी you. भोलि सबै शनिबार छ है। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, पढ्न नबिर्सिनुहोस्। Good night.